नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सार्वजनिक यातायात सञ्चालन गर्न अनुमति पाएको 5 दिन बित्दा पनि अधिकांश व्यवसायीले गाडी चलाएनन्। गाडीमा तेल हाल्न घरबाटै 700 रुपैयाँ ल्याउने अवस्था रहेको चालकको गुनासो। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 17,000 नाघ्यो। 24 घण्टामा थप 116 जनामा संक्रमण, 10,328 जना उपचारपछि संक्रमण मुक्त। सरकारी निकायको असहमति हुँदाहुँदै बहुमतबाट डीडीए गर्न आफ्नै स्वार्थको कम्पनी छान्दै हयात रिजेन्सी। असार 31 गते बोर्ड बैठक बोलाएर बहुमतबाट निर्णय गराउने तयारी। अमेरिकी सर्वोच्च अदालतद्वारा मृत्युदण्ड सम्बन्धी संघीय कानून लागू गर्न संघीय प्रशासनलाई अनुमति। 4 जनालाई संघीय कानून बमोजिम मृत्युदण्ड दिइँदै। र स्पेनिस लालिगा फुटबलमा रियल म्याड्रिडलाई च्याम्पियन हुन 2 अङ्क आवश्यक। ग्रानाडा 2-1 गोल अन्तरले पराजित भएसँगै रियलको उपाधि जित्ने सम्भावना झन बलियो। अब समाचार विस्तारमा। सार्वजनिक यातायात 100 दिनभन्दा बढी बन्द रह्यो। अहिले काठमाडौँ उपत्यकामा र हरेक जिल्लाभित्र यात्रुवाहक सार्वजनिक सवारी सञ्चालनको अनुमति पाएको 5 दिन बितिसक्यो। तर धेरै व्यवसायीले गाडी सञ्चालन गर्न सकेका छैनन्। चलिरहेका गाडीमा पनि स्वास्थ्य सुरक्षाका उपाय अपनाउन कठिन देखिएको छ। यसै विषयमा नेपाल लाइभ सहकर्मी शिव बोहरा र ऋग्वेद शर्माले तयार पारेको एक रिपोर्ट।
110 दिन अति मुस्किलले बित्यो। अब त्यस्तो अप्ठ्यारो सकिएला भन्ने ठानेका यातायात मजदुरको अवस्था अझै सुधार हुने छाँट देखिँदैन। अधिकांश व्यवसायी सरकारको राहत पर्खिरहेका छन्। गाडी चलाउन थालेकाले पनि खर्च नधानेको समस्या सुनाइरहेका छन्। यो सबैको मारमा छन् यातायात मजदुर नै। लामो समय के खाने भन्ने समस्याले सताइएका मजदुरहरू अहिले गाडी चल्न थालेको खुसी मनाउन सक्ने अवस्थामा पनि छैनन्।
म जहाँ रक्सी केही पनि खान्न होइन, त्यत्तिकै गर्दा पनि सक्यो कि। तपाईँको राहत साथ भन्ने अब हामीलाई थाहा पनि भएन। अब पैसा बच्चा छ, हस्पिटल लिएर जानलाई आफ्नो गाडी धरी लान पाइँदैन। ट्याक्सीलाई भाडा भन्छ 4000 5000 भन्छ। तपाईँको सीतापाइलाबाट मनमोहन हस्पिटल आएको 400 रुपियाँ लिन्छ ट्याक्सीले भनेपछि अनि जनता मर्दैन नि त, त्यस्तो हुन्छ कि।
अरूभन्दा पनि ड्राइभर खलासी मऱ्यो क्या। अब अरूको त आधी तलब भइ नै आउँछ।
ड्राइभर खलासी त यो लकडाउनले त धेरै मऱ्यो नि, डुबेकै ड्राइभर खलासी हो यहाँ। अहिले पनि त डुबेकै जनतालाई त 25 रुपियाँ, ट्याक्सीलाई 600 तिर्नुभन्दा त गाडीलाई 25 रुपियाँ तिर्नु बेस होइन र? हो नि। अब हामीलाई त अब केही यो हुनेवाला नि छैन, केही होला जस्तो नि लाग्दैन कि मलाई चाहिँ।
त्यही त, यस्तो अरूको आधी तलब भए पनि आउँछ, ड्राइभर खलासीको गरेछ।
अब गरेछ नगरे छैन, मलाई भन्ने नै हो नि। यत्रो 4 महिना बसी मलाई साहुले जम्मा 2000 रुपियाँ दियो, त्यही पनि चामल किन है भनेर।
सुरक्षाका उपाय अपनाएर सार्वजनिक यात्रुवाहक गाडी चलाउँदा हुन्छ भनेर सरकारले अनुमति दिएको पनि 5 दिन भयो। अहिले उपत्यकामा चक्रपथ घुम्ने गरी केही गाडी चलेका पनि छन्, तर कहिलेसम्म यसरी चलाउन सकिन्छ भन्ने उनीहरूलाई नै थाहा छैन। गाडी सञ्चालनमा हुने जति खर्च पनि आम्दानी हुन नसक्नु, स्वास्थ्य सुरक्षाका उपायहरू अपनाउन समस्या हुनु, स्वास्थ्य सुरक्षाका सामग्री किन्दा र दैनिक खपत हुने इन्धन खर्च नै उठाउन नसक्नु जस्ता समस्या गाडी चलाइरहेकाहरू सुनाउँछन्। अहिले चक्रपथ परिक्रमा गरिरहेका गाडीहरूले सकेसम्म स्वास्थ्य सुरक्षाका उपाय अपनाएका भने छन्। सहचालक र चालक मास्क र पन्जामा देखिन्छन्। उनीहरूले नै यात्रुहरू चढाउने बेलामा सेनिटाइजर दिने गरिरहेका छन्। यात्रुहरू प्रायजसो एक लहरको सिटमा एकजना मात्र बसिरहेका देखिन्छन्। यसैले अहिले आवश्यक पर्ने सबै उपाय अपनाएर सरकारले भने जस्तो 50% बढी भाडा लिँदा पनि आफूहरूको खर्च नउठेको गाडी चलाइरहेकाहरू बताउँछन्।
हिजोदेखि छ समस्या, तेल हाल्न पैसा पुग्दैन, त्यही अब परिवार पाल्न परिहाल्यो, गाडी चलाउनु परिहाल्यो। अब चलायो दिनमा 100 रुपियाँ पैसा नि हुँदैन, अर्थै छैन नि। हिजो मान्छे भनेको सेनिटाइजर उसले किन्छ सबै गाडीको बारेमा, अनि अहिले साहुले फोन गर्छ, मान्छे टन्न बोकेखा भन्छ, अब उसले देखाएको छैन। अनि अब हामीले गरेर त हुने, अब हामीले त सक्दो सेवा दिन खोज्या त हो नि, अब सेवा दिनलाई नि पुग्दैन मान्छे।
कोरोना भाइरसको संक्रमण जोखिमलाई न्यूनीकरण गर्न सरकारले गएको चैत 11 गतेदेखि लकडाउनको घोषणा गर्यो। त्यसयता सार्वजनिक यात्रुवाहक यातायातका साधन समेत चलेका थिएनन्। सरकारले असार 26 गतेदेखि काठमाडौँ उपत्यका र अन्य जिल्लाभित्र यात्रुवाहक सवारी चल्न पाउने निर्णय गर्यो।
सुरक्षाका मापदण्डहरू अपनाएर अन्तर्जिल्ला ट्याक्सी तथा बस सञ्चालन गर्न पाइने निर्णय भएसँगै आइतबारदेखि उपत्यकाको चक्रपथमा बस गुड्न थालेका हुन्। अन्य भित्री तथा बाहिरी रुटमा भने बस सञ्चालनमा आइसकेका छैनन्। आइतबारदेखि मयूर यातायात, महानगर यातायात, संयुक्त यातायात लगायत अन्य विभिन्न यातायात कम्पनीहरूले बस चलाउन थालेका छन्। सरकारले लकडाउन अवधि कायम रहँदासम्म सवारी चलाउँदा 50% सम्म बढी भाडा लिन पाउने निर्णय गरेको छ। यात्रुवाहक सार्वजनिक सवारी कुल सिटको आधा मात्र हुने गरी र ट्याक्सीको हकमा एकै परिवारको भए 4 जनासम्म र अन्यलाई 2 जना मात्र चढ्न पाउने नियम सरकारले बनाएको छ। यात्रुवाहक बसमा सिटबीच सामाजिक दूरी कायम हुने गरी बस्नुपर्ने व्यवस्था पनि गर्न भनिएको छ। मयूर यातायातले आइतबार 5वटा बस सञ्चालन गरेको थियो। त्यसयता मयूरले क्रमिक रूपमा बस मर्मत गर्दै सङ्ख्या बढाउँदै लगेको मयूर यातायातका अध्यक्ष मोहनबहादुर श्रेष्ठले जानकारी दिएका छन्। बुधबारबाट 10वटा बस रिङ रोडमा गुडाउने योजनामा रहेको र बस चलाउँदा सक्दो स्वास्थ्य सुरक्षाको विधि पनि अपनाइएको उनले बताए। मङ्गलबारबाट सुन्दर यातायातले पनि 5वटा विद्युतीय बस चलाउन थालेको छ। सुन्दरले रिङ रोड र सूर्यविनायक रत्नपार्क रुटमा बस सञ्चालन गरेको छ। लकडाउन पूर्वकै रुट रिङ रोड र नयाँ रुटमा समेत बस सेवा सुरु गरिएको सुन्दर यातायातका अध्यक्ष भेषबहादुर थापाले बताएका छन्। आधा मात्र यात्रु राखेर 50% धेरै भाडा लिन पाउने व्यवस्था सरकारले गरे पनि सुन्दर यातायातले भने पुरानै भाडा दरमा यात्रु बोकिरहेको छ। तर स्वास्थ्य सुरक्षाका सबै उपायहरू सञ्चालनमा आएका सबै गाडीले पूरा गर्न सकेका छैनन्।
मैले चाहिँ अस्तिको दिनदेखि चलाएको सर होइन, अहिले तेल हाल्न चाहिँ अलिक समस्या हुन्छ, अब उठिरहेको छैन, अब एक दुई दिनपछि मजाले चल्ला भन्ने हुन्छ। समस्या अब सरकारबाट यसो एउटा थर्मल गन पनि होइन व्यवस्था उपलब्ध गराइदिएदेखि चाहिँ सबैभन्दा राम्रो कुरा हुन्थ्यो। अब अनुहार हेरेर मान्छे चिनिँदैन होइन, थर्मल गन भए सबै व्यवस्थित भएर चलाउनु भए चाहिँ सेफ्टीसहित राम्रो हुन्थ्यो भन्ने आफ्नो चाहना मेरो। सुरक्षाको त धेरै सङ्क्रमणको त डर सबै धेरै नै हुन्छ अब, किनभने अनुहार हेरेर मान्छे चिनिँदैन होइन। अब यहाँ चेक जाँच गर्ने केही सामान साधनहरू छैन, त्यही पनि सेनिटाइजर लगाएर चाहिँ अब मान्छेलाई गाडीमा प्रवेश गर्नु दिइरहेको अवस्था हो। अहिले अब बिहान यसो दुई टिप घुमाउने गरेको छ, बेलुका एक टिप गर्ने, तिन टिप गर्ने गरेको छ। तेलको पैसा हिजो त घरबाट 700 थपेर हालेको होइन, अब आज के हुन्छ हेरौँ। अब यस्तै गरी चलाइरहनु अब यस्तै अवस्था हो भने त चलाउनु सकिँदैन। एक दिन।
कोरोना सङ्क्रमणको जोखिमलाई विचार गरेर गाडी चलाउने तयारी धेरैजसो व्यवसायीले पूरा गर्न सकेका छैनन्। कतिसम्म भने केही गाडीका चालकले त सिट सङ्ख्याभन्दा बढी यात्रु नराख्ने गरी जिम्मेवार बन्न पनि समस्या भएको सुनाउँछन्।
अहिले चाहिँ जम्मा 8-10वटा भन्दा गाडी चलेको छैन। तपाईँको गाडी अहिले पनि चाबेल चोकमा एउटा दिल्ली अहिले भर्खर भन्नुभएको थियो, 1 घन्टा कुरेँ भाइ मैले गाडी भन्नुभएको थियो। अब त्यसरी 1 घन्टा कुरिरहेको हुन्छ त मैले गाडी मान्छे नहाल्नु नरोक्नु ल भन्नुहोस् त। अब उहाँहरूको सुरक्षा आफै के, किनभने हामीले त नचढ भन्नै मिल्दैन, किनभने हामीलाई त तेल हाल्न नि पैसा पुगे हुँदैन होइन। उहाँहरूले बुझ्नुहुन्छ झर्नुहुन्छ, हामीले बस भन्न पनि मिल्दैन।
यात्रुवाहक सवारी सञ्चालन गरिरहेकाहरू सरकारले राहत नदिएको गुनासो गर्नुका साथै अहिले आवश्यक पर्ने स्वास्थ्य सुरक्षाका उपकरणमा समेत सरकारबाट सहयोग मिल्ला कि भन्ने आशमा देखिन्छन्। सरकारले सवारी चलाउने र नचलाउने विषयमा निर्णय मात्र सुनाउनुभन्दा सबैलाई फाइदा पुग्ने उपायको खोजी गर्नुपर्ने उनीहरूको माग छ। नेपाल लाइभका लागि शिव बोहराका साथमा ऋग्वेद शर्मा, काठमाडौँ।
संसदको सार्वजनिक लेखा समितिले ओम्नीसँगको मेडिकल सामग्री खरिद प्रक्रियामा संलग्न भएका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालका विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीलाई वार्ता समितिमा संयोजनको भूमिकामा बस्ने अधिकार कसले कहाँबाट दिएको भनेर प्रश्न गरेको छ। सिंहदरबारमा मंगलबार बसेको समितिको बैठकमा सभापति भरत शाहले विज्ञ सल्लाहकारको हैसियतले खरिद प्रक्रियामा निर्णायक नेतृत्व कार्कीले गरेको देखिएको बताए। उनले अनाधिकृत रूपमा वार्ता समितिको संयोजक भई किन मूल्य निर्धारण गर्ने काम गरेको हो, किन अख्तियार दुरुपयोग गरिएको हो, खरिद प्रक्रियामा संलग्न हुने अधिकार कहाँबाट प्राप्त भयो भनी प्रश्न गरेका छन्। मेडिकल सामग्री खरिदमा आर्थिक प्रस्ताव पेश गर्ने दुईवटै कम्पनीको रकममा खासै मूल्य फरक नपरेको अवस्थामा आधिकारिक प्रमाण समेत नभएको सादा पेपरमा आएको आर्थिक प्रस्तावलाई समेत कसरी स्वीकार गरेको लेखा समितिले प्रश्न गरेको छ। लेखा समितिले ओम्नीसँगको मेडिकल सामग्री खरिदको विषयमा आज पूर्व स्वास्थ्य सचिव यादव कोइराला, विभागका पूर्व महानिर्देशक महेन्द्र बहादुर श्रेष्ठ र मन्त्री ढकाललाई बोलाएर छलफल गरेको छ। समितिले लागत अनुमान गर्दा नेपाली रुपैयाँमा र सम्झौता अमेरिकी डलरको दरमा किन गरेको भनेर समेत प्रश्न गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै बोलीका कारण प्रायजसो विभिन्न विवाद र चर्चामा आइरहन्छन्। आफूलाई प्रधानमन्त्री पदबाट हटाउन विदेशी शक्ति सक्रिय रहेको र काठमाडौँमा भारतीय राजदूतको सक्रियता बढेको भनेर अभिव्यक्ति दिएको 3 साता पुगेको छैन। तर पुनः राम नेपालकै भएको अभिव्यक्तिपछि प्रधानमन्त्री ओली आलोचित बनेका छन्। नेपाल लाइभले तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछन् सहकर्मी ऋग्वेद शर्मा।
हामी अलिकति सांस्कृतिक हिसाबले थिचिएका छौँ, मिचिएका छौँ, तथ्यहरूमा अतिक्रमण भएको छ। हामी अहिले पनि ठानिरहेका छौँ, हामीले सीता भारतलाई, भारतका राजकुमार रामलाई सीता दियौँ भनेर। भारतका होइन, अयोध्याकालाई दिएका थियौँ हामीले। अयोध्या भनेको वीरगञ्जभन्दा अलिकति पश्चिमपट्टिको गाउँ हो, अहिले खडा गरिएको अयोध्या होइन। जनकपुर त्यहाँ, अयोध्या वीरगञ्जको पश्चिमपट्टि ठोरीमा, वाल्मीकि आश्रम त्यहाँ। र दशरथबाट सन्तान नभएपछि पुत्रेष्टि यज्ञ लगाउने पण्डितजी रेडीका, त्यसकारण सन्तान पनि भारतीयका हुँदै होइनन्, ठाउँ पनि भारतीयको होइन, त्यो ठाउँ पनि नेपाल।
प्रधानमन्त्री केपी शर्मा ओलीले रामायणमा वर्णित अयोध्या नेपालमा रहेको र राम भारतका नभई नेपालका राजकुमार भएको अभिव्यक्ति दिएपछि देशभित्र र बाहिर उनको चर्को आलोचना भएको छ। जनता समाजवादी पार्टीका नेता एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी ओलीका वचन र कर्मले सीमा नाघेको टिप्पणी गरेका छन्। ओलीको अयोध्या सम्बन्धी विवादास्पद अभिव्यक्तिप्रति टिप्पणी गर्दै भट्टराईले अब प्रधानमन्त्री ओलीलाई छाडा छाड्नु खतरनाक हुने उल्लेख गरे। मंगलबार ट्विट गर्दै उनले भनेका छन्, केपी शर्मा ओलीका वचन र कर्मले सीमा नाग्दैछन्। संसदमा सिंहमेव जयते र बेसार पुराणदेखि अयोध्या पुराणसम्म आउँदा उहाँको चिन्तन प्रणाली स्वस्थ देखिन्न। संसद स्थगन गरेर अध्यादेश र सङ्कटकालको खड्ग समेत उहाँको हातमा छ। अब उहाँलाई छाडा छोड्नु खतरनाक हुनेछ, उपचार खोजौँ। पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेले धर्म, राजनीति र कूटनीतिभन्दा माथि रहेको भन्दै प्रधानमन्त्रीको अभिव्यक्ति हास्यास्पद रहेको टिप्पणी गरेका छन्। उनले ट्विट गर्दै प्रश्न गरेका छन्, अयोध्या वीरगञ्ज नजिक पर्छ भने सरायु नदी कहाँ छ त? यस्तै राप्रपा अध्यक्ष कमल थापाले नेपालका प्रधानमन्त्री स्तरबाट उटपट्याङ, अपुष्ट र अप्रमाणित कुरा आउनु अनुपयुक्त भएको टिप्पणी गरेका छन्। उनले प्रधानमन्त्रीको ध्यान भारतसँगको सम्बन्ध सुधार्ने भन्दा बिगार्नेतर्फ गए जस्तो देखिएको बताएका छन्। बरु अतिक्रमित भूमि फिर्ता ल्याउने प्रयास गर्न पनि उनले आग्रह गरेका छन्। नेकपा नेता विष्णु रिजालले प्रधानमन्त्रीको आलोचना गर्दै पदमा बसेर बेतुक्का र असान्दर्भिक कुरा बोल्दा राष्ट्रकै शिर झुक्ने उल्लेख गरेका छन्। ट्विटर मार्फत नै उनले भनेका छन्, पदमा बसेर बेतुक्का र असान्दर्भिक कुरा बोल्दा राष्ट्रकै शिर झुक्छ। अप्रमाणित, पौराणिक र विवादास्पद कुरा बोलेर विद्वान भइन्छ भन्नु ठूलो भ्रम हो। फुकी फुकी पाइला चालेर भूमि फिर्ता ल्याउनु पर्ने बेलामा विरोध र उत्तेजनाका लागि एकपछि अर्को मसला दिइनु दुर्भाग्यपूर्ण मात्र होइन, रहस्यमय छ। यस्तै प्रधानमन्त्रीका पूर्व प्रेस सल्लाहकार कुन्दन अर्यालले ओलीको अभिव्यक्तिप्रति आश्चर्य व्यक्त गरेका छन्। उनले ट्विटरमा लेखेका छन्, यो के बोलेको, कि भारतका टेलिभिजन च्यानलहरूसँग प्रतिस्पर्धा गरेको? राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले भारतीय मिडियालाई मसला दिएको भन्दै टिप्पणी गरेका छन्। भारतमा पनि ओलीको अभिव्यक्तिको चर्को विरोध भएको छ। भारतीय समाचार संस्था पीटीआईको समाचारमा उक्त अभिव्यक्तिले राजनीतिक विवाद उक्साउने भन्दै भारतलाई चोट पुर्याउने आश्चर्यजनक कदम भनिएको छ। समाचारहरूमा जनाइए अनुसार सत्तारूढ भारतीय जनता पार्टीका राष्ट्रिय प्रवक्ता विजय सोनकर शास्त्रीले ओलीको भनाइको निन्दा गरेका छन्। उनले भगवान राम आस्थाको विषय भएको उल्लेख गर्दै नेपालका प्रधानमन्त्री या अन्य जोसुकैलाई त्यो आस्थासँग खेलवाड गर्ने छुट नभएको बताएका छन्। अर्को भारतीय समाचार संस्था आईएएनएसले पनि ओलीको भनाइलाई स्तब्ध पार्ने अभिव्यक्ति भनेर उल्लेख गरेको छ। नेपाल भारत सम्बन्धमा उतार चढाव देखिएका बेला आएको यो उनको अभिव्यक्तिलाई देशभित्रै मानिसहरूले विश्वास नगरिरहेको भनेर पनि आईएनएसले लेखेको छ। NDTV.com प्रकाशित समाचारमा ओलीको अभिव्यक्तिले रामका अनुयायीहरूलाई उत्तेजित पार्ने देखिएको भन्ने उल्लेख छ।
नेपालमा पछिल्लो 24 घण्टामा थप 116 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा 4361 जनामा गरिएको परीक्षणका क्रममा थप 116 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार मंगलबार थपिएका 116 सहित नेपालमा संक्रमितको संख्या 17,061 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 34 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। यो सहित डिस्चार्ज हुनेको संख्या 10,328 पुगेको छ। कुल संक्रमित मध्ये 38 जनाको मृत्यु भएको छ। सरकारी निकाय तारागाउँ विकास समितिको असहमति हुँदाहुँदै तारागाउँ रिजेन्सी होटल लिमिटेडले बोर्डबाट सम्पत्ति तथा दायित्व मूल्याङ्कन गर्न कम्पनी छनौटको निर्णय बहुमतबाट पारित गराउने खेल सुरु गरेको छ। बोर्डमा सरकारी पक्षका प्रतिनिधि एकजना मात्रै रहेको र बहुमत होटल व्यवस्थापनकै रहने भएकाले बहुमतबाट आफू अनुकूल निर्णय गराउने खेल सुरु भएको हो। होटलले चर्चेको जग्गा, सेयर संरचना लगायत विवाद समाधानका लागि गठन भएको संसदीय छानबिन समितिले पटक पटक डीडीए गर्न निर्देशन दिँदै आए पनि लिमिटेडले मानिरहेको थिएन। संसदीय समितिको पछिल्लो निर्णयपछि भने उसले डीडीए गर्न सहमत भएको छ, तर कम्पनी छनौटका लागि चोर बाटो अपनाएको भन्दै संसदीय समिति नयाँ प्रक्रियाको पक्षमा छ। तर रिजेन्सीले भने पुरानै प्रक्रिया अनुसार आफू अनुकूल कम्पनी छनौटको अन्तिम तयारीमा पुगेको छ। यसलाई समितिका पदाधिकारीले आफ्नो होटलले ओगटेको 304 रोपनी जग्गा हत्याउने खेलको रूपमा व्याख्या गरेको छ। 2049 मङ्सिर 8 मा बसेको मन्त्री परिषद बैठकले तारागाउँ विकास समितिका नाममा रहेको जग्गामध्ये 154 रोपनी रिजेन्सी होटल लिमिटेडलाई लिज भाडामा र थप 150 रोपनी जग्गा सेयर लगानीमा रहने गरी दिने निर्णय गरेको थियो। सोही आधारमा उक्त ठाउँमा अहिले तारागाउँ रिजेन्सी होटल लिमिटेडले होटल सञ्चालन गरिरहेको छ। झण्डै 28 वर्षपछि पहिलो पटक होटल व्यवस्थापनले डीडीए गर्न लागेको हो। स्रोतका अनुसार व्यवस्थापनले असार 31 गते बोर्ड बैठक बोलाएर बहुमतबाट निर्णय गराउने तयारी गरेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त राज्य अमेरिकाको सर्वोच्च अदालतले मृत्युदण्ड सम्बन्धी संघीय कानून लागू गर्न संघीय प्रशासनलाई अनुमति दिएको छ। तल्लो अदालतले संघीय कानून कार्यान्वयनमा ढिलाइ गर्न यसअघि दिएको आदेशलाई उल्ट्याउँदै सर्वोच्चले नयाँ आदेश दिएको हो। ट्रम्प प्रशासनको अनुरोधमा विवादास्पद संघीय मृत्युदण्ड सम्बन्धी कानून पुनः 17 वर्षपछि बिउताइएको हो। अमेरिकामा हाल 4 जनालाई संघीय कानून बमोजिम मृत्युदण्ड दिन लागि छ, तर यसअघि जिल्ला अदालतका न्यायाधीशले उक्त मृत्युदण्ड कार्यान्वयन गर्नुअघि कानूनी चुनौतीका लागि बाटो खुला गर्न आदेश दिएका थिए। मृत्युदण्डको पर्खाइमा रहेका पहिलो व्यक्तिमा आर्यन पिपुल्स रिपब्लिक नामको संस्थाका संस्थापक डेनियल लेविस ली रहेका छन्। उनीमाथि उक्त संस्थालाई पैसा जुटाउन भएको डकैतीमा एक परिवारका 3 जनाको हत्या गरेको आरोप छ। संघीय कानून बमोजिम सन् 2003 पछि संयुक्त राज्य अमेरिकामा मृत्युदण्ड दिइन लागेको ली पहिलो व्यक्ति हुन्। साथै संघीय मृत्युदण्डको पक्षमा उभिएका राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकालमा हुन लागेको यो मृत्युदण्ड पनि पहिलो नै हो। अमेरिकाका 1000 भन्दा बढी धार्मिक संस्थाका प्रतिनिधिहरूले मृत्युदण्ड सम्बन्धी संघीय कानून कार्यान्वयनमा नल्याउन राष्ट्रपति ट्रम्पसँग अनुरोध गरेका थिए। अमेरिकामा हाल केही राज्यहरूले मात्र मृत्युदण्ड दिने गरेका छन्। सन् 2019मा 22 जनालाई मृत्युदण्ड दिइएको थियो। नेपाल लाइभ समाचारमा अब खेल समाचार। स्पेनिस लालिगा फुटबलमा रियल म्याड्रिडलाई च्याम्पियन्स हुन 2 अङ्क आवश्यक भएको छ। सोमबार राति भएको खेलमा रियलले ग्रानाडालाई 2-1 गोल अन्तरले पराजित गरेसँगै रियल स्पेनिस लालिगा फुटबलको उपाधि नजिक पुगेको हो। रियललाई जिताउन फर्नान्ड मेन्डी र करिम बेन्जिमाले गोल गरे। ग्रानाडाका लागि डार्विनले गोल गरे। खेलको 10औं मिनेटमा मेन्डीले गोल गर्दै रियललाई 1-0 गोलको अग्रता दिलाए। खेलको 16औं मिनेटमा बेन्जिमाले गोल गर्दै रियललाई पहिलो हाफसम्म 2-0 गोलको अग्रता दिलाए। 50औं मिनेटमा डार्विनले गोल गर्दै ग्रानाडालाई 2-1 गोलको स्थितिमा ल्याए पनि हारबाट जोगाउन सकेनन्। यो जितसँगै रियल म्याड्रिडले उपाधि जित्ने सम्भावना झनै बलियो बनाएको छ। रियलले अब बाँकी रहेका दुई खेलबाट 2 अङ्क बटुल्न सके उपाधि आफ्नो पोल्टामा पार्नेछ। 36 खेलबाट 83 अङ्क बनाएको रियलले दोस्रो स्थानमा रहेको बार्सिलोनासँग 4 अङ्कको अग्रता कायम गरेको हो। बार्सिलोनाको समान खेलबाट 79 अङ्क छ। त्यस्तै सोमबार राति नै भएका अन्य खेलमा रियल सोसाइडेडले भिल्ला रियललाई 2-1 गोल अन्तरले पराजित गर्दा गेटाफे र अलाभेसले भने गोलरहित बराबरी खेलेका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि। सार्वजनिक यातायात सञ्चालन गर्न अनुमति पाएको 5 दिन बित्दा पनि अधिकांश व्यवसायीले गाडी चलाएनन्। गाडीमा तेल हाल्न घरबाटै 700 रुपैयाँ ल्याउने अवस्था रहेको चालकको गुनासो।
नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 17,000 नाघ्यो। 24 घण्टामा थप 116 जनामा संक्रमण, 10,328 जना उपचारपछि संक्रमण मुक्त। सरकारी निकायको असहमति हुँदाहुँदै बहुमतबाट डीडीए गर्न आफ्नै स्वार्थको कम्पनी छान्दै हयात रिजेन्सी। असार 31 गते बोर्ड बैठक बोलाएर बहुमतबाट निर्णय गराउने तयारी। अमेरिकी सर्वोच्च अदालतद्वारा मृत्युदण्ड सम्बन्धी संघीय कानून लागू गर्न संघीय प्रशासनलाई अनुमति। 4 जनालाई संघीय कानून बमोजिम मृत्युदण्ड दिइँदै। र स्पेनिस लालिगा फुटबलमा रियल म्याड्रिडलाई च्याम्पियन हुन 2 अङ्क आवश्यक। ग्रानाडा 2-1 गोल अन्तरले पराजित भएसँगै रियलको उपाधि जित्ने सम्भावना झन बलियो। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।